सरकारकै उपप्रधानमन्त्री गोपनीयताको शपथ खाएपछि पनि आफू सरकारको प्रतिनिधि भन्दा ज्यादा प्रतिपक्षको भूमिकामा उभिन चाहन्छु, उभिन्छु पर्छ भन्दै उनीबाट संविधान कानुन पालना कसरी होला? संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रणाली हुँदै हुँदा प्रधानमन्त्रीको मन्त्री भई पद तथा गोपनीयताको शपथ खाएको व्यक्तिले क्याबिनेटमै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने केटाकेटीपनलाई अज्ञानता भनौँ या अनपेक्षित पद प्राप्तिपछिको उत्साह र अहङ्कार के हो भनौँ। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको तर्फबाट यो बैठकमा उभिएर केही कुराहरू व्यक्त गर्नु अघि यो देशमा बहुदलीय लोकतान्त्रिक संसदीय शासन व्यवस्था र सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारलाई स्थापना गर्न 7 दशक लामो समय आन्दोलनको क्रममा आफ्नो जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यी सबै लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायक भूमिका निर्वाह गर्नुहुने बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मङ्गलादेवी सिंह, शैलजा आचार्यदेखि वामपन्थी आन्दोलनलाई लोकतान्त्रिक बाटोमा अग्रसर गराउन प्रेरणादायक भूमिका निर्वाह गर्नुहुने पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी, साना प्रधान लगायत नेताहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्ति हुनुभएकोमा उहाँलाई हार्दिक बधाई र उहाँको मन्त्रीमण्डललाई हार्दिक बधाई दिन चाहन्छु। 12औं अधिवेशन अन्त भएको ठिक आज 115 दिन पछि आज सुरु हुन लागिरहेको यो अधिवेशन यहाँहरू समक्ष उपस्थित भएर केही कुराहरू व्यक्त गर्न समय उपलब्ध गराइदिनु भएकोमा सम्मान्य अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, आज यो रोस्टरमा उभिएर बोल्दै गर्दा मलाई विगतको अधिवेशनभन्दा अझै बेग्लै आनन्दभूति भइरहेको छ, किनभने जनताको बलिदान र सङ्घर्षबाट हामीले 2072 सालमा शासन व्यवस्थाको परिवर्तन गर्दै नयाँ संविधान जारी गरेका थियौँ। त्यो संविधानको सफल कार्यान्वयनको चरणमा आजदेखि दोस्रो खुसियाली चढ्दैछ। राजनीतिक नेतृत्वको कति राम्रो अहङ्कार र दमका कारण विगत 7 वर्षको राजनीतिक उतार चढावका क्रममा यस्तो क्षण पनि हामीले पार गर्यौँ कि कहीँ कतै फेरि यो संविधान र व्यवस्था पुनः सङ्कटको भुमरीमा फस्ने नहोइन त होइन भन्ने स्थितिको पनि सामना गर्नु पर्यो। यसका बावजुद हाम्रो राजनीतिक नेतृत्व, विशेष गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वको लोकतान्त्रिक वाम गठबन्धनको विगत 18 महिनाको जुन सुझबुझ कदम चाल्दै चुनौतीको सामना गर्दै छोटो अवधिमै स्थानीय तहदेखि केन्द्रसम्मको ताजा जनादेश प्राप्त गर्न नयाँ जनप्रतिनिधित्व चयन गरियो। यो आफैमा गर्व गर्न र लायक सफलता हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस र डेङ्गु जस्ता अतिरिक्त आर्थिक बन्दीबाट डेङ्गुहरू र अतिरिक्त आर्थिक बन्दीबाट आक्रमण मानव समाजलाई सुरक्षित राख्न न्यूनतम आवश्यकको रूपमा रहेको खोप दिलाउनदेखि अन्त्य प्रतिकूल अवस्थामा पनि धैर्य धारणका साथ संविधान कार्यान्वयनको प्रक्रियालाई सफल पार्न स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मुलुकको सबै तहको आवधिक निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन सफल हुनुहुने निवर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँको 5 दलीय गठबन्धन सरकारलाई विशेष धन्यवाद नदिन सक्दिनँ। सम्माननीय अध्यक्ष महोदय, यस अवसरमा म नवनिर्वाचित प्रतिनिधि सभाका र प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई सिङ्गो राष्ट्रिय सभा, नेपाली काङ्ग्रेस र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा आगामी कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो खुसीको क्षणमा पनि दुःखका साथ भन्नुपर्छ, जुन संविधान र शासन व्यवस्था प्राप्तिका लागि 7 दशक लामो सङ्घर्ष र बलिदान गर्यौँ, त्योभन्दा कम समस्या विगत 7 वर्षमा झेल्नु परेन। सिङ्गो संविधान र शासन व्यवस्थालाई विगत 7 वर्षको अवधिमै पनि अनगिन्ती खड्ग प्रहार भए। ती खड्गका प्रहारबाट चोटग्रस्त संविधान र शासन व्यवस्थालाई क्षतिग्रस्त हुनबाट मङ्सिर 4 को आम निर्वाचनले केही हदसम्म भए पनि मलम लगाइदिएको छ। समग्र राजनीतिक धराप पर्नबाट जोगाउन लोकतान्त्रिक मूल बाटोमा ल्याइदिएको छ। 2074 सालमा गठित प्रतिनिधि सभा र प्रदेश सभाले आफ्नो पूर्ण कार्यकाल अपेक्षाकृत सफलता प्राप्त गर्न नसकेको आंशिक सफलता हासिल गर्दै आवधिक निर्वाचनको माध्यमबाट नयाँ सरकार, नयाँ संसद र सरकार गठनको बाटो खोलिदिएको छ। हुन त यो सदनको परिचय पहिचान बेग्लै छ। यहाँ प्रतिनिधि सभा जस्तो सत्ता र प्रतिपक्ष बीचको देखिने मनमुटाव, तिक्तता र भिडन्तको अवस्था हामीले झेल्नु परिरहेको छैन र आशा छ आगामी दिनमा पनि सम्माननीय अध्यक्षज्यूले को सुझबुझ र पूर्ण नेतृत्वले यो सदनको आफ्नो त्यो गरिमामय कायमै राख्नेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय अध्यक्ष महोदय, बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था विश्वास गर्ने पार्टीको सच्चा सिपाहीको नाताले यहाँ उभिएर बोल्दै गर्दा अझै पनि म किन किन ढुक्क हुन सकिरहेको छैन। संविधानको पूर्ण र सफल कार्यान्वयन मार्फत यो शासन व्यवस्थाको स्थायित्व हुने कि होइन? मुलुकका व्याप्त व्यथिति, भ्रष्टाचार, कुशासन, दुच्चारबाट रुष्ट बन्दै र देशभित्र आफ्नो भाग्य र भविष्य नदेखेर दिनौँ विदेशिँदै रहेका लाखौँ युवाहरूको निराशालाई कसरी आशामा भरोसामा बदल्ने, स्वदेशमै भित्रै पनि सुरक्षित भविष्य खोल्ने वातावरण निर्माण कहिले होला, कसरी होला? अझै पछिल्लो समय राजनीतिक देखिएका केही विकृति र विसङ्गतिको आडमा संविधान र सिङ्गो शासन व्यवस्थाप्रति नै सामाजिक र सञ्जाल मिडिया मार्फत धावा बोल्नेदेखि सस्तो लोकप्रियता आर्जन गर्नका लागि राज्यको जिम्मेवारी तहकैमा पुगेका पदाधिकारीहरूको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने कार्यले मुलुकलाई कसरी विधि र शासनको समृद्धि र स्थायित्व हासिल होला? हाम्रो संविधानले अपनाएको सुन्दर पक्ष भनेको बहुमतको सरकार र प्रतिपक्ष अल्पमतको संसद हो, जहाँ प्रधानमन्त्रीको नेतृत्वमा सार्वभौम जनतालाई निर्वाचित सरकार र संसदप्रति सबै उत्तरदायी र जवाफदेही रहन्छन्। तर सरकारकै उप प्रधानमन्त्री गोपनीयताको शपथ खाएपछि पनि आफू सरकारको प्रतिनिधिभन्दा ज्यादा प्रतिपक्षको भूमिकामा उभिन चाहन्छु, उभिन्छु पर्छ भन्दै उनीबाट संविधान कानुन पालना कसरी होला? संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रणाली हुँदै हुँदा प्रधानमन्त्रीको मन्त्री भई पद तथा गोपनीयताको शपथ खाएको व्यक्तिले क्याबिनेटमै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने केटाकेटीपनलाई अज्ञानता भनौँ या अनपेक्षित पद प्राप्तिपछिको उत्साह र अहङ्कार के हो भनौँ। संवैधानिक कानुनी विवादले विवादित भुमरीबाट सफाई नपाएको सकेका विवाद व्यक्ति नै स्वार्थबाजी गरेपछि राज्यका प्रमुख निकायमा रहने कार्यले यो शासन व्यवस्थाको मूल्य मान्यतालाई कसरी मजबुत बनाउला भन्ने अनगिन्ती प्रश्नले झुक्काइरहेको छ। अझै पनि संविधानमा उल्लेखित नागरिकका कतिपय मौलिक हक र कार्यान्वयनको राज्य गम्भीर नबन्दा समस्या देखेको मात्र होइन, विगतमा भएको विकृति विसङ्गति र विस्तृत शान्ति सम्झौता र त्यसका आधारमा भएको दण्ड व्यवस्थापनका कतिपय अपुरा कार्यहरू गरेर बाँकी नै छन्। विगतको संसदले अधिवेशनमा पेश भएका महत्त्वपूर्ण विधेयकहरू आगामी संसदले टुङ्गो लगाउनु पर्नेछ भन्ने लामो समयदेखि विवादको भुमरीमा पर्दै आएको नागरिकता सम्बन्धी विधेयक संशोधन विधेयक प्रमाणीकरण नहुँदा तराई मधेसमा लाखौँ युवाहरूको नागरिकता पाउन वञ्चित हुन र अनगिन्ती समस्या झेल्नु परिरहेको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, राज्यका कतिपय निकायबाट हुन सक्ने सानातिना गल्ती भोलिका दिनमा फेरि अर्को द्वन्द्व ननिम्तेला भन्न सक्ने स्थिति अझै बनिसकेको छैन। मुलुकको सार्वभौम संसदले जनतालाई अपेक्षा पुरा गर्दै यो संविधान र व्यवस्थाप्रति विश्वास बढाउन सक्नुपर्दछ। मुलुकमा व्याप्त महँगी, कालाबजारी, कुशासन र भ्रष्टाचार र आर्थिक बन्दीले भयावह स्थितिबाट देश र जनतालाई पार लगाउन नवनिर्वाचित जनप्रतिनिधित्वको संस्थाले प्रमुख दायित्व निर्वाह गरोस्। यो आशा व्यक्त गरिरहँदा मलाई सम्झना छ कि मुलुकका यी सबै समस्याको समाधान एकै दल वा समूह विशेषको एकल पहलले मात्र सम्भव नहुन पनि सक्छ। अझै पनि दिगो शान्ति र विकासका लागि प्राप्त स्मरणीय नेता गिरिजाप्रसाद कोइरालाले भनेको सहमति, सहकार्य र एकता भावना देशले खोजिरहेको जस्तो लाग्छ मलाई। यदि यो भावनालाई, मर्मलाई आत्मसात गर्दै सत्ता गठबन्धनको हातबाट बढाएको खण्डमा रचनात्मक प्रतिपक्षको भूमिका रहेको हाम्रो दलको देश र जनताको हितमा साथ सहयोग गर्ने कुनै कसर बाँकी राख्ने छैन भनेर यो सदनमा राख्न चाहन्छु। तर निषेधको राजनीतिलाई पुनः बढावा दिने कोसिस गरी जारी भए वा यो संविधान शासन व्यवस्थाप्रति नै जिम्मेवार बनेका बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था र जनअधिकार प्राप्तको लागि लड्दै आएका नेपाली काङ्ग्रेस प्राप्त उपलब्धि रक्षार्थ जस्तोसुकै चुनौतीको सामना गर्न पनि तयार छ। यसका बावजुद पनि आशा राखौँ वर्तमान सत्ता गठबन्धनको विगतको तितो अनुभवबाट पाठ सिक्ने सुन्दर भविष्यको निर्माणमा सुझबुझ र सन्तुलित कायम चल्ने छ। यो संसद संसदीय व्यवस्थालाई अझै प्रभावकारी बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। यो राष्ट्रिय सभा थायी सदन भएकोले, परिपक्व सदन भएको हुँदाखेरि सरकारले आउने र जाने, सरकार आउने जाने भइरहन्छ र राष्ट्रिय सभाको गरिमा बढाउनको लागि हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा समय दिएर सम्मान्य अध्यक्षज्यूले मलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभएको र मान्यज्यूहरूले सुन्ने धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।